प्रयोग गरिएको छ।
प्रयास गरिरहेका छन्।
सम्पत्ति होला नि।
सुन्नु,
सम्पत्ति होला।
के भयो?
हामीले हजुरलाई केही गर्दैनौँ कि सर।
मलाई त ढुङ्गा
हामीले गर्दैनौँ त्यस्तो, हामीले अराजक होइनौँ सर, हामी अराजक होइनौँ।
होइन, यहाँ उ नगरौँ कि इन्सपेक्टर साहब, इन्सपेक्टर साहब सुन्नु, यहाँ कसैले ढुङ्गा हान्ने कोही छैन कि, यहाँ
त्यही भने
हामी ढुङ्गा हान्नै दिँदैनौँ सर।
चेलीबेटीहरू बस्नुभएको छ, तपाईँहरू जानु भइहाल्छ,
ल तपाईँहरू लेट गरेर बस्नु, म पछाडि
हस् सर, हस्, हामीले शान्तिपूर्वक सर।
भइहाल्छ, केही छैन। तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, तपाईँहरूको प्रहरी प्रशासनले त्यसलाई हान हान भन्दैछ यहाँ पछाडि, मैले मेरो कानले सुनेको छु, त्यो चाहिँ गर्नु नलगाउनु
तपाईँहरूलाई प्रवक्ताको नम्बर त सबैलाई थाहा छ, के कन्डिसन तपाईँले पनि देख्नु भएको छ होइन, राइट रङ तपाईँलाई थाहा छ।
हो।
तपाईँले नि गलत गर्नु पनि भनेको छैन, जहिले पनि यसको फाइदा पनि लिन्छ भनेर तर थाहा त छ नि, त्यो त मान्नुहुन्छ।
हामी मैले हुन्छ, भइहाल्छ।
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। देश छोड, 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 देश छोड।
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ,
हावा चाहिँ जान्थ्यौ बिना।
मेरो बचाइदेऊ।
यो नेपालमा न्याय हुन्छ। आम नेपाली जनताले यो मन पराउने छैनन्, यो रुचाउने छैनन्। सिधा कुरा, विदेशी दलालहरू होसियार भएर बस्नु। दादागिरी नदेखाओस्। लुसिफरको सरकारलाई म चुनौती दिन चाहन्छु यसपटक। तपाईँहरू होसियार भएर बस्नुहोस्। तपाईँहरू देश विकास गर्न आएको होइन, तपाईँहरू देश विकास गर्न आएको होइन, यो देश सकाउन आएको हो। तपाईँहरू देश सकाउन आएको। तपाईँ बालन सरकार, यो सुदान सरकार, तपाईँहरू देश सकाउन आएको। तर आम नेपाली जनतालाई, आम नेपाली जनता
हामी जाँदैछौँ त,
यो देशको पक्षमा, केपी ओलीको पक्षमा हामी यहाँ हिँडेको छौँ। यो विषयमा ज्यान दिन तयार छौँ यहाँ। बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। यो राष्ट्र, यो न्याय, यो समाजको लागि नेकपा एमालेका युवा कार्यकर्ताहरू जिउँदो शहीद हुन तयार छ।
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर,
यो राष्ट्र, यो समाज, यो देशका लागि नेकपा एमालेका युवाहरू तयार हुन जिउँदो शहीद हुन लागि तयार छ। म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, तपाईँ निष्पक्ष ढङ्गले अहिलेको आन्दोलनलाई एनालाइसिस गर्नु होला। तपाईँ निष्पक्ष ढङ्गले एनालाइसिस गर्नु होला।
गोली हान्ने हो, हेलो, गोली हान्ने हो, हान्नुहोस् गोली, हान्नुहोस् गोली, हान्नुहोस् गोली, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्।
नराम्रो नभन।
केपी बा ठिक छन्, अरू भन्नुहोस् न। हो, यति गर्नु पर्यो।
केपी बाबालाई केही भन्दैन, हामीले भिडियो खिच्दै दिन्न भनेको।
अनि घरैबाट समातेर लिँदा
त्यसो नगर न, किन हात
I love you, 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 I love you.
अचानक यहाँ क्यामेरामा आएर झ्याम्मा लाग्यो। अब म पनि अब यो के भएको के भएको थाहै भएन मलाई होइन। यो उनीहरूकै समाचार सम्प्रेषण गर्न आउनुपर्ने छ, अनि फेरि उनीहरूकै हमला बेहोर्नु पर्ने। आज च्यासल अगाडि पनि त्यस्तै गरी हाम्रै सञ्चारकर्मी साथीहरूले पनि पिटाइ खानुभयो होइन। त्यहाँ यो स्ट्यान्डहरू, प्रेस सामग्रीहरू भाँचिएको लुटिएको त्यो बेला पनि हामीले थाहा पाएका थियौँ। अहिले पनि अब यो मेरो क्यामेरा अब यसरी अब यो
थोरै लेन्स माथि उठाइदिनु न।
यस्तो अवस्था
निकनको मोडल होइन?
हो निकोन।
अब के हुन्छ, तपाईँको प्रक्रिया के रहनेछ, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ आफ्नो सामान जोगाउन नसक्ने उहाँले।
हजुर,
अब के भन्न चाहनुहुन्छ, यो कुन प्रक्रियामा जाने तपाईँ?
अब क्षतिपूर्ति कसले दिने भन्ने त हो नि, अब
अब
अब आफ्नो सामान आफूले जोगाउने हो नि पहिला त।
भन्न त के भन्ने होइन।
क्षतिपूर्ति त तपाईँले आफ्नो सामान खसाल्नुहुन्छ भने त कसले बिहोर्छ र क्षतिपूर्ति भनेको?
हजुर, त्यसो भए कोही पनि पत्रकार नआउने तपाईँहरू खिच्नलाई कसको लागि आएको पत्रकार?
त्यही त, पत्रकार त आउनु पर्यो, पत्रकार आउनु पर्यो। अहिले मैले यो मोबाइल खसालेँ भने फुट्छ कि फुट्दैन?
तपाईँले भन्न खोजेको चाहिँ के त? यो खसालेको हो, यो तपाईँहरूको ढुङ्गाले हानेर लाग्छ अनि खसालेको हो, यो खसालेको हो, यो घाउ भएको के हो?
ढुङ्गाले हानेको केही पनि होइन, पुलिसको डरले गर्दाखेरि होइन, तपाईँ आफै लड्नु भएको कसैले
यो मैले जान जानी बनाएको त, म लडेको हो।
ढुङ्गा हान्नेहरूलाई यहाँ रुचाइदिनु है, जसले ढुङ्गा हान्छ पुलिसलाई रुचाउ है।
र पछाडिको यहाँ पैसा
आफ्नै साथीभाइहरू नगरौँ। को यो मान्छे?
आन्दोलनकारीलाई थर्काइरहेको के? आन्दोलनकारीलाई थर्काउन पाए त।
यहाँको सबैजना जाउँ न दाजु,
सर तपाईँहरूले चाहिँ यस्तो चाहिँ नगर्नु। हामीले रोडमा चाहिँ जलाएको किन फाल्नुहुन्छ? यो जलाउँदा के हेरेर बस्नु भएको थियो हजुरले? त्यहाँदेखि यहाँ जलाएको के हेरेर बस्नु भएको? हामीले हजुरहरूलाई केही गर्दैन।
पुलिस मार्दा के हेरेर बस्यो?
यहाँ यसरी टायरहरूलाई यसरी नियन्त्रणमा प्रयास भइरहेको छ। र यति बेला प्रहरीले लाठीचार्ज गर्न निर्देशन दिइसकेको छ। यहाँ आगो नियन्त्रण भइसकेको छ र यो देख्न सक्छौँ यो दृश्य।
मेरो क्यामेरा फुटालेर मसँग जुत्न आउने, मलाई हातपात गर्ने, मेरो यहाँ घाउ छ, मेरो क्यामेरा फुटाउनु छ, माथि हातपात गर्न आउने, मेरो क्यामेरा फुटालेर मलाई हातपात गर्न आउँछ, मेरो क्यामेरा
हेलो।
आउनुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नुहोस्, अनि मलाई हातपात गर्न आउने, मलाई हातपात गर्ने तपाईँहरूको लागि खिच्न आएको, यो पत्रकार सबै तपाईँहरूको लागि खिच्न आएको, तपाईँहरूको लागि खिच्न आएको। हातपात यहाँ